तपाईँको बेलामा मेडिकल डिग्री अर डक्टर बन्ने भनेर भन्दाखेरि एजुकेसन कस्तो थियो, कसरी पाउन सकिन्थ्यो अनि नेपालको स्टेट के थियो?
यसै नेपालको चाहिँ मैले पढ्दाखेरि त कस्तो थियो भनेदेखि मलाई एउटा त्यहाँ रिजर्भ सिट थियो कलकत्तामा। अब अहिले भन्यो स्कलरसिप भनेको हुन्छ, तर मलाई चाहिँ रानी जगदम्बा कुमारी देवीले कलकत्तामा दुईवटा सिट राखिबक्सेको थियो, आरजी कार मेडिकल कलेज र क्यालकाटा मेडिकल कलेजमा। उहाँले पहिले 1950 1960sतिर गएर उहाँले त्यो एस्टाब्लिस गरिबक्छ नेपाली स्टुडेन्टको लागि भनेर। सो त्यसमा मध्ये म पनि अब नेचुरल उहाँको सेवक मेरो पिताजी, मैले त्यसमा पाएको हुँ। र त्यो बेलामा I had to pay nothing. र मेरो स्कुल कलेजको फिस थियो 19 rupees per month, ISC 19 rupees per month, र मेरो हस्टेल फिस थियो 30 रुपिस पर मन्थ। म त्यसमा पढेको हुँ। सो मैले नेचुरली कुनै क्यापिटेसन फिस दिनु परेन। गर्दाखेरि when I came to Nepal मैले प्र्याक्टिस गर्दाखेरि नेचुरली मैले पैसा उठाउनु परेन। आजको स्थिति के छ भनेदेखि त्यही पढ्नको लागि people are spending 50-60 lakhs capitation fees to enter the college. यहाँ मात्रै होइन, इन्डियामा त्यही छ। So you have to pay lot of money. So अहिलेको डक्टरले के भने सबभन्दा पैसा पहिला त्यो पैसा उठाउनु पऱ्यो, त्यो लोनमा छ कतिको त डेटमा छ कतिजना। त्यसले गर्दाखेरि सिस्टम टोटली चेन्ज भयो, भेरी डिफ्रेन्ट भयो। म वीर हस्पिटल आउँदाखेरि 26 सालमा म आएँ। म आउँदाखेरि म एमडी पास गरेर आउने बित्तिकै King Mahendra was on the throne. र अब हाम्रो परिवारको चलन, हाम्रो परिवारमा कोही पनि सरकारी जागिरमा थिएन, we had no idea. र मेरो परिवारमा के थियो भने राजा नै सबै, हामी त पहिले प्रधानमन्त्री हामी राणा शासनमा राणातिर थियौँ हामी, र पछि अब राजा आएपछि राजातिर भयो। तर म अब परिवारले के भन्यो भने राजामा बिन्ती पत्र हाल्ने, म त पढेर आइसकेँ। अनि म बिन्ती पत्र के लेखाएको छु भनेदेखि अब मेरो दाईहरूले ड्राफ्ट गरे हो, सरकार म यसो यसो म सुवान्छु, मैले बम्बेबाट थिसिस ल्याइकन युनिभर्सिटीबाट एमडीको डिग्री हासिल गरेँ, नेपालको पहिलो म हुँ सरकार, म देश नरेशको सेवा गर्न पाऊँ भनेर लेखेर भयो बिन्ती पत्र हाल्यौँ। हालेपछि त्योमा धेरै डक्टर थिएनन्। राजाबाट गएपछि राजाको अफिसबाट खबर आएको थियो नि तपाईँ प्रधानमन्त्रीलाई भेट्नुहोस्, कीर्ति बाबु प्रधानमन्त्री मेरो दाईको साथी। सो दाईले भने प्रधानमन्त्री लग्नुभयो। कीर्ति बाबुले ए अच्छा ल भनेर कमलसँग कुरा गर्नुभयो दाईसँग। अनि ए ल ल तपाईँ चाहिँ ज्ञानेन्द्र बहादुर राजभण्डारी उहाँ स्वास्थ्य मन्त्री उहाँलाई भेट भन्नुभयो। ज्ञानेन्द्र बहादुरकहाँ गएँ। अब के थियो भने डाक्टर मृगराज पाण्डेको त्यो बेलामा, मृगराज पाण्डे अब राजाको मेन डक्टर त्यो बेलामा, उहाँ राजासँग हिँड्न पर्ने भयो, उहाँलाई असिस्टेन्ट चाहिरहेको थियो। र त्यो कनेक्सनबाट मेरो I could help him. So उहाँले मलाई एज ए हेल्पर लिनलाई he had also campaign. Result Gyanendra Rajbhandari खबर गइसकेको थियो, उसले भएपछि तपाईँ ल जानुहोस् त वीर हस्पिटल जानुहोस् काम गर्नुहोस् भन्यो। न मलाई कसै त्यो बेलामा निजामती सेवा नियमावली अनुसार तिमी जाँच दियो पनि भनेन, मैले पनि त्यो डिमान्ड गरिनँ, मलाई तलब पनि भनिनँ, उनले तलब दिन्छु पनि भनेन। म काम सुरु गरेँ 26 सालमा वीर हस्पिटलमा डाक्टर पाण्डेको एसिस्टेन्ट भएर काम गरेँ। अब उहाँ त राजस्थान राजा गइरहनु पर्ने, रिजल्ट वाज उहाँ नहुने। मैले वीर हस्पिटलको त्यत्रो काम मैले धेरैचोटि मैले सम्हाल्न पुरा पऱ्यो कि डाक्टर पहाडी पनि क्राउन प्रिन्ससँग जाने, म मात्रै डक्टर। गर्दाखेरि I got the opportunity of my life treating patients, hundreds of patient मैले गर्न पाएँ, तर जागिरै थिइनँ। I got तलब खाइनँ, तलब लिँदा पनि लिइनँ, आफ्नै मोटरमा जान्थेँ, काम गर्थेँ। मलाई खालि कामसँग थियो। र बताउँ तपाईँलाई, यस्तो एक दिन आयो म कहाँ, मैले ओपिडी चलाउँथेँ। अब त डाक्टर पाण्डेको ओपिडी मैले हप्ता दिन्छु नि, मैले चलाउँथेँ। डाक्टर पहाडीको ओपिडी मैले चलाउँथेँ, डाक्टर एसके पहाडी उहाँ चाहिँ क्राउन प्रिन्सको डक्टर, र यिनीहरू बाहिर प्रायः गरेर उतै उतै हुन्थ्यो कि, सो हामीले चलाउनु पर्थ्यो। सो मैले पुरा डाक्टर पाण्डेको जिम्मा लिएर गर्थेँ, कतिचोटि गरेँ। एक दिन मैले वीर हस्पिटलमा म र मेरो एसिस्टेन्ट, अब त्यो मेरो सिम्पल एसिस्टेन्ट हुनुहुन्थ्यो, 8 बजे म पुग्थेँ विदाउट फेल। बसन्त पन्तले त्यही कुरा गरेँ, 8 बजे म पुग्थेँ बिहान, 2 बजीसम्म काम गर्थेँ विदाउट फेल। र एक दिन मैले ओपिडीमा 250 बिरामी हेरेको छु। त्यो अरू हस्पिटल थिएन, मिलिट्री हस्पिटल त्यो सर्वरोगमा कोही जाँदैन थियो, वीर हस्पिटल एउटा थियो, टिचिङ हस्पिटल थिएन। 250 patient I have seen in one day. त्यो र त्यो 2 बजे सिद्धियो, म घर आउँथेँ, खान्थेँ, फेरि म जान्थेँ र म बेलुकाको राउन्ड लिन्थेँ, सबै बिरामीको बेलुका राउन्ड। त्यही बेलामा म नर्सहरूलाई पढाउँथेँ र यी बसन्त पन्तहरूलाई चाहिँ म बिहान गएर पढाउँथेँ। म राउन्ड 8 बजे सुरु गर्थेँ बिहान, 7 बजे मैले यिनीहरूलाई चाहिँ क्लास लिन्थेँ। भनेदेखि म बिहान पनि पढाउँथेँ, बेलुका बिहान हेल्थ असिस्टेन्टहरू यिनीहरूलाई पढाउँथेँ, बेलुका म नर्सहरूलाई पढाउँथेँ। गर्दाखेरि I spend my life that way. यति खटी म त्यो 2 वर्ष। अनि पछि गएर डाक्टर पाण्डेले मलाई अनरेरी भिजिटिङ फिजिसियनको टाइटल उहाँले दिन लाउनुभयो सरकारलाई, र त्यो पाएपछि मैले आफ्नो बेड पनि पाएँ, तर उहाँको मैले सबै काम चाहिँ गर्थेँ। डाक्टर पाण्डे अहिले पनि जीवितै हुनुहुन्छ। गर्दाखेरि त्यो हिसाबले मैले खटेँ, तर तलबी थिएँ, बेतलबी। र मैले यसै गरेर 46 सालको आन्दोलनसम्म मैले यसै गरी काम गरेँ अनरेरी। न उनले मलाई पैसा दिन्छु भने, न मैले लिन्छु भने, मलाई कामसँग सम्बन्ध थियो। म बाबाआमाको भान्सामा खान्थेँ। रानी
कहिले कहिले सोध्नु भएन तपाईँले?
के अरे
कहिले सोध्नु भएन?
नेभर, किनभने रानी जगदम्बा कुमारी देवीको म उहाँको पनि म फिजिसियन, उहाँबाट म सबै त पाउँथेँ, र बाबा आमाको भान्सा, हामी सबै एउटा जोइन्ट फ्यामिली थियो। गर्दाखेरि मलाई त कतै पनि समस्या थिएन। सो रिजल्ट वाज मैले काम गर्न पाएँ र नेपाल बुझ्न पाएँ, नेपालको ठुल्ठुला व्यक्तिहरूलाई को औषधि गर्न पाएँ, गर्दाखेरि राज परिवारसम्म म पुग्न पाएँ। खै नेपालको त्यसमा कसलाई गरिनँ मैले, त्यसमाको आन्दोलनकारीहरूलाई पनि गरिनँ कि मैले बिपी कोइरालालाई गरिनँ कि मनमोहनलाई गरिनँ कि मैले कसलाई गरिनँ। राज परिवार चाहिँ खालि राजा रानी ज्ञानेन्द्र, उहाँको श्रीमती धीरेन्द्र, यहाँ चाहिँ नि हामीलाई कुनै पनि डक्टरले छुन दिएन थियो, किनभने यो पावरको सेन्टर हो नि। तर यिनका तल यिनका छोरी बेटी दिदी बहिनी फुपू सुपुलाई चाहिँ हामी हेर्थ्यौँ। सो राज परिवारमा पनि ग्रान्ड मदर पनि हामी हेर्थ्यौँ, तर मदरसम्मलाई पनि हामीले चाहिँ हेर्दा हामीले चान्स पाउन थियौँ, किनभने उनीहरू चाहिँ फेरि पावर सेन्टर भएको हुनाले त्यो ठुल्ठुला डाक्टरले मात्रै हेर्थे। तर हामी चाहिँ नि मैले राजाको वीरेन्द्रको दिदी बहिनी ज्वाइँ स्वाइँ सबै मैले हेरेँ, उनका परिवार पनि मैले हेरेको थिएँ। उतापट्टि किङ महेन्द्रको बहिनी अब इन्डियामा बिहा भयो, उहाँहरूलाई मैले हेरेको छु। त्यहाँबाट गएर चाहिँ अब भनौँ न माने राज परिवार अब शाहहरूको चाहिँ कतिजनाले हेरेको छु, मैले कसलाई हेरेको छैन। त्यो बेलामा त अब हामी नै थियौँ डक्टर मात्रै है, कतिलाई हेऱ्यौँ। राजाहरूको पनि अब राजासँग वीरेन्द्रसँग कति डाइरेक्ट कुरा भएको छ, पेसेन्टको बारेमा कुरा भएको छ। सो माने they that way हाम्रो चाहिँ professionally they were very good to us, professionally they were very good.